लुम्बिनी कपिलवस्तु नेपालको इतिहास बोकेको ऐतिहासिक स्थान, जहाँ गौतम बुद्धको जन्म करिब 2500 वर्ष पूर्व भएको थियो। करिब 1150 बिघा जमिनमा फैलिएको यस क्षेत्रले यहाँ आउने जो कोहीलाई पनि शान्ति प्रदान गर्छ। यहाँ दैनिक हजारौंको सङ्ख्यामा देश विदेशबाट पर्यटकहरू भित्रिने गर्छ भने यहाँ घुम्नलाई करिब 3-4 घण्टाको समय लाग्ने गर्दछ। जस अनुसार यहाँ पर्यटकको लागि अटो 1050मा उपलब्ध गराइन्छ भने अटो चालकले नै गाइडको काम पनि गर्ने गर्दछ। यहाँ विभिन्न देशले आफ्नै शैलीमा थुप्रै बौद्ध विहारहरू बनाएको छ, जसमा थाइल्यान्ड, सिङ्गापुर, भारत, चीन, म्यानमार, फ्रान्स, कोरिया आदि पर्दछ। थाइल्यान्ड बौद्ध विहार। थाइल्यान्ड देशबाट निर्माण भएको यस भवन अत्यन्त आकर्षक देखिनुका साथै सेतो रङले झन सुनमा सुगन्ध थपेको छ। यहाँ टिकटक बनाउँदै नाचगान गर्न भने सख्त मनाही गरिएको छ। छिमेकी राष्ट्र मुलुक भारतद्वारा निर्मित बौद्ध विहार। कम्बोडिया देशबाट निर्मित कम्बोडिया बौद्ध विहार। म्यानमार बौद्ध विहार म्यानमार देशबाट निर्माण भएको बौद्ध कम्प्लेक्स। यहाँ मूर्तिद्वारा बुद्धको जीवनी दर्शाएको छ। माता महामायाको कोखबाट भगवान गौतम बुद्ध जन्मिएर सात पाइला हिँड्नु भएको। युवा अवस्थामा बाहिर जाँदा गौतम बुद्धले देख्नुभएको कमजोर बुढो र मृत शरीर। गौतम बुद्ध तपस्या बस्नु अघि केश काट्दै 6 वर्षको कठोर तपस्यामा गौतम बुद्ध। भगवान बुद्धले माराहरूमाथि वशीकरण गर्नुभएको बेला। बुद्ध प्राप्ति गर्नुभएको बेला। धर्मचक्र प्रवर्तन गर्नुभएको बेला। महापरिनिर्वाण प्राप्त गर्नुभएको बेला गौतम बुद्ध।